ॐ सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। सर्वचेतना स्वरूपादि शक्ति तथा ब्रह्म विद्या स्वरूपिणी भगवती जगदम्बाको हामीले निरन्तर ध्यान गर्दछौँ, देवीलाई प्रणाम गर्दछौँ। उहाँले हाम्रो बुद्धिलाई सत्मार्गमा हिँडाउन कृपा गर्नुहुनेछ। यस अखिल जगतकी सर्वशक्ति अर्थात् सृष्टि स्थिति तथा संहारकर्ता देवी जगदम्बा सम्पूर्ण विश्वकी जननी हुनुहुन्छ। उहाँलाई म अन्तर्हृदयबाट स्मरण गर्दछु, अन्तर्हृदयदेखि नै प्रणाम गर्दछु। महाप्रलयको समाप्ति भएर नवीन सृष्टिको समय हुन लागेको थियो। पराशक्तिको इच्छाले भगवान विष्णु उत्पन्न भएर वरको वृक्षको पत्रमा बालकका रूपमा सुत्नुभयो। त्यसै बेला विष्णुले विचार गर्नुभयो, कसले कुन प्रयोजनका लागि र कुन तत्त्वद्वारा मेरो सृष्टि गराएर यहाँ सुताएका होलान्। त्यसै बेला आद्यशक्ति भगवतीले उहाँलाई सम्पूर्ण तत्त्वको अर्थ प्रदान गर्ने ज्ञानलाई आधा श्लोकमा सुनाइदिनुभयो। सर्वं खल्विदमेवाहं नान्यदस्ति सनातनम्, अथवा यो सारा जगत मै हुँ र म बाहेक अर्को कुनै सनातन तत्त्व रहेको छैन। भगवान श्री विष्णुले वटपत्रमा सुते सुते यसै मन्त्रको चिन्तन गर्नुभयो। फलस्वरूप उहाँलाई भगवतीले दर्शन दिएर मुस्कुराउँदै भन्नुभयो, हे विष्णु, यस जगतमा जति पनि शक्तिहरू छन् ती सबै मेरै रूपहरू हुन्। पूर्वकल्पमा पनि मैले तिमीलाई यो ज्ञान दिएकी थिएँ। पराशक्ति स्वरूपा म निर्गुण छु, तर तिमी मेरै सगुण स्वरूप हौ। मेरै इच्छाले तिम्रो नाभि कमलमा उत्पन्न ब्रह्माले रजोगुण प्रधान भएर ब्रह्माण्डको सृष्टि गर्दछन्। तिमीले सत्वगुण धारण गरेर यसको पालन गर्दछौ र ब्रह्माको आँखी भौँको बीचबाट उत्पन्न भएका रुद्रले समय आएपछि तमोगुण धारण गरेर यस जगतको संहार पनि गर्दछन्। म सधैँ तिम्रो हृदयमा निवास गर्दछु। मैले नै तिमीलाई अघि अर्ध श्लोक सुनाएकी थिएँ। त्यो श्लोक नै पुण्यप्रद श्रीमद्देवी भागवतको बीज रहेको छ। यसै श्लोकको व्याख्याको रूपमा भविष्यमा श्रीमद्देवी भागवत महापुराणको उत्पत्ति हुनेछ। देवीबाट यस्तो ज्ञान प्राप्त गरेर भगवान विष्णुले उहाँलाई प्रणाम गर्नुभयो। त्यसपछि उहाँ सधैँ देवीबाट प्राप्त यस सर्वश्रेष्ठ मन्त्रलाई हृदयमा धारण गरेर जपिरहनुहुन्छ। भगवतीले विष्णुलाई दिनुभएको त्यस आधा श्लोकलाई विष्णुले ब्रह्मालाई, ब्रह्माले नारदलाई र नारदले व्यासलाई सुनाउनुभयो। व्यासले त्यसै आधा श्लोकलाई आधार बनाएर 12 स्कन्धमा विस्तृत श्रीमद्देवी भागवत नामको पुराणको रचना गर्नुभयो। सर्वप्रथम शुकदेवलाई पढाउनुभयो भने राजा जनमेजयलाई पनि सुनाउनुभयो। प्राचीन समयमा नैमिषारण्य नाम गरेको चक्रतीर्थ क्षेत्रमा शौनकादि ऋषिहरूले कलियुगका मनुष्यहरूको कल्याणका लागि सुतजीसँग प्रश्न गरे। हे सुतजी, अनेकौं तर्क वितर्कले युक्त भएका शास्त्रहरूमा वेदान्तलाई सात्विक, मीमांसालाई राजस तथा न्यायशास्त्रलाई तामस भनिन्छ। त्यस्तै कथाका भेदले तीन गुण तथा 5 लक्षणले युक्त भएका कथाहरूलाई पुराण भनिन्छ। ती पुराणहरूमा पनि श्रीमद्देवी भागवतलाई वेदकै समान मानिएको छ। अब हामी श्रीमद्देवी भागवत पुराणको कथा सुन्न चाहन्छौँ। तब सुतजीले भन्नुभयो, हे मुनि हो, हजुरहरू धन्य हुनुहुन्छ। हजुरहरूका कारण मैले पनि भगवती दुर्गाको वर्णन गर्ने ठुलो सौभाग्य पाउने भएँ। त्यसैले म पनि धन्य हुनेछु। अब म ब्रह्मा विष्णु तथा महेश्वरद्वारा पनि सदैव सेवित रहने, स्तुतिपरायण मुनिहरूले ध्यान गरिरहने तथा सबैलाई मुक्ति प्रदान गर्नुहुने भगवतीका चरणरूपी कमलहरूको स्मरण गर्दै यो उत्तम पुराणको वाचन गर्दछु, जो सबै रसहरूको सार रूपले श्रीमद्देवी भागवतको नामबाट संसारमा प्रसिद्ध रहेको छ। व्यासजीको परिचय दिने क्रममा भन्न थाल्नुभयो, हरेक कल्पमा हुने चतुर्युगी यानि सत्य, त्रेता, द्वापर र कलिको द्वापर युगमा भगवान विष्णुकै अंश पाएर अलग अलग व्यक्तिले अलग अलग व्यासको रूपमा जन्म ग्रहण गर्दछन्। अहिले यस कल्पको 28औं चतुर्युगी चल्दैछ र अहिलेसम्म अलग अलग व्यक्तिले 28 व्यासका रूपमा जन्म लिइसकेका छन्। हरेक व्यासले त्यस समयका मनुष्यको स्वभावलाई हेरेर तदनुसार धर्म मर्यादाको स्थापना गराउन वेद उपनिषदको विवेचन तथा शास्त्रको रचना गर्ने गरेका छन्।
कल्पका भेदले गर्दा पुराणहरूमा एकै पात्र तथा घटनाको कथामा पनि फरक फरक आउन जान्छ। कुनै अर्को पुराणमा एउटै व्यक्तिलाई फरक देखाइएको हुन्छ, अर्को पुराणमा फरक देखाइएको हुन्छ, तर यो एउटै व्यक्ति नभएर फरक फरक कल्पमा जन्मिएका फरक फरक पात्रहरू हुन्। अहिलेसम्म यस कल्पमा भएका 28वटा व्यासले 18वटा पुराण तथा 18 उपपुराणको रचना गरेका छन्। तिनीहरूमध्ये 18 पुराणहरूको नाम पनि यस्तो रहेको छ। मद्वयम यानि कि मवाला दुईवटा मत्स्य र मार्कण्डेय, भवाला दुईटा भविष्य र भागवत, त्यस्तै गरेर ब्रवाला तीनवटा यानि कि ब्रह्मपुराण, ब्रह्माण्ड पुराण र ब्रह्मवैवर्त पुराण, त्यस्तै गरेर ववाला चारवटा जो रहेका छन् वामन, विष्णु, वायु र वराह। त्यस्तै अरू नामका एक एकवटा गरेर अबाट अग्नि, नाबाट नारद पुराण, पबाट पद्म पुराण, लिबाट लिङ्ग पुराण, गबाट गरुड पुराण, कुबाट कूर्म पुराण, स्कबाट स्कन्द पुराण गरेर 18वटा पुराण रहेका छन्। त्यस्तै सनत कुमार, नरसिंह, नारदीय, शिव, दुर्वासा, कपिल, मनु, सना, वरुण, कालिका, साम्ब, नन्दी, सौर, पराशर, आदित्य, माहेश्वर र भागवत गरी उपपुराणहरू पनि 18 नै रचना गरिएका छन्। देवी_भागवत चाहिँ सबै पुराणहरूको शिर मानिन्छ। देवी_भागवत पुराणमा 18,000 श्लोक, 12 स्कन्ध तथा 318 अध्यायहरू रहेका छन्। प्रथम स्कन्धमा 20, द्वितीयमा 12, तृतीयमा 23, चतुर्थमा 25, पञ्चममा 35, षष्ठमा 31, सप्तममा 40, अष्टममा 24, त्यस्तै गरेर नवममा 50, दशममा 13, एकादशमा 24 र द्वादश स्कन्धमा 14 अध्याय गरेर जम्मा 318वटा अध्याय रहेको यस देवी_भागवत पुराणमा सर्ग, प्रतिसर्ग, वंश, मन्वन्तर र वंशानुचरित गरेर 5 लक्षणहरूको वर्णन गरिएको छ। ती 5 लक्षणहरूमध्ये कल्याणमयी भगवतीले सृष्टिका लागि शरीर धारण गर्नुलाई सर्ग भनिएको छ। जगतको उत्पत्ति, पालन तथा संहारका लागि ब्रह्मा, विष्णु तथा महेश्वरको उत्पत्तिलाई प्रतिसर्ग भनिन्छ। चन्द्र एवं सूर्यवंशी राजाहरूको वंशवर्णन तथा हिरण्यकशिपु आदि दैत्यहरूको वंशकथनलाई वंश भनिन्छ। स्वयंभुवादि 14 मनुहरूको समयको वर्णन तथा उनीहरूको समय विभागलाई मन्वन्तर एवं मनुहरूको वंश वर्णनलाई वंशानुचरित भनिन्छ। जगतको कल्याणका लागि विभिन्न कल्पको द्वापर युगमा भगवान विष्णुले नै विभिन्न नामका व्यासका रूपमा जन्म लिएर धर्मको रक्षाका लागि वेदको विभाजनसहित पुराणहरूको पनि रचना गर्नुहुन्छ। यसरी अहिलेसम्म 27 व्यास भइसकेका छन्। कलियुगका अल्पजीवी मनुष्यका लागि व्यासले पुराण तथा उपपुराणहरूको रचना गर्ने क्रममा देवी_भागवत नामको पुराणको पनि रचना गरेर शुकदेवलाई अध्ययन गराउनु भएको थियो। तब शौनकादि ऋषि मुनीश्वरहरूले सोधे, हे सुतजी, महर्षि व्यासकी कुन पत्नीबाट शुकदेवको जन्म भयो? उनले कसरी देवी_भागवत श्रवण गरे? तब सुतजीले भन्नुभयो, एकपटक सरस्वती नदीको किनारमा रहेको आफ्नो आश्रम बाहिर बसेका सत्यवतीका पुत्र व्यासले आश्रम बाहिरको वृक्षमा गुण बनाएर बसेका एक चराको जोडीले नवजात बच्चालाई चारो खोजेर खुवाएको, प्रेमले शरीरमा शरीर दलेर चुम्बन गरेको तथा बच्चाको तोते बोली सुनेर दङ्ग परेको देखेर मनमा नै विचार गर्नुभयो, अहो, आफ्नो सन्तानमा चराहरूको त यत्रो प्रेम हुन्छ भने झन् आफ्नो सेवाको फल चाहने मनुष्यहरूले त बालबच्चालाई प्रेम गर्नु कुन आश्चर्य हो र? सन्तानको शरीरमा आलिङ्गन गर्दै लालन पालन गर्दा सायद सबैभन्दा धेरै सुख प्राप्त होला। सन्तानहीन मनुष्यले रोगका अवस्थामा, मरणकालमा, भूमि शय्यामा परेको बेला दुखी भएर अब मेरो यत्रो धन र घरको कसले रक्षा गर्ला, मेरो वंश पनि नाश हुने भयो भनेर चिन्ता गर्दछन्। यस्तो चिन्तन गर्दै व्यासले मेरु नाम गरेका पर्वतमा गएर सन्तान प्राप्तिका लागि कुन देवताको तपस्या गरौँ भनेर विचार गर्दै हुनुहुन्थ्यो। त्यसै बेला नारदले त्यहाँ आएर भन्नुभयो, हे व्यासजी, कल्याणकारी सन्तान प्राप्तिका लागि हजुरले सर्वथा संशयरहित भएर देवी भगवतीको आराधना गर्नुहोस्। यसले हजुरका सारा मनोरथहरू पूर्ण हुनेछन्। नारदजीले भन्नुहुन्छ, हे व्यास, पूर्वकालमा भगवान विष्णु समाधिमा भएर कसैको तपस्या गरिरहनु भएको थियो। त्यसै बेला मेरा पिता ब्रह्माजीले उहाँलाई सोध्नुभयो, हे भगवान, हजुर सम्पूर्ण लोकका स्वामी भएर पनि कसको ध्यान गर्दै हुनुहुन्छ?
तब भगवान विष्णुले भन्नुभयो, हे ब्रह्मा, सबै सामान्य मनुष्य या देवताहरूले तिमी ब्रह्मालाई जगतको सृष्टिकर्ता र म विष्णुलाई पालनकर्ता तथा शिवलाई संहारकर्ता माने पनि वास्तवमा त्यसो होइन। हामीले कुनै शक्तिको आश्रय पाएर नै ती कामहरू गरिरहेका छौँ। ती शक्तिको नाम हो माता जगदम्बा भगवती। म सदा सर्वदा उनै भगवतीको आराधना गर्दछु। मैले उनै शक्तिको इच्छा अनुसार एकपल्ट हयग्रीव पनि बन्नु परेको थियो। हामी देवताहरूसहित सम्पूर्ण मनुष्यहरूले पनि आफ्नो वास्तविक कामना पूर्ण गर्न उनै भगवतीको आराधना गर्नुपर्दछ। शौनकादि ऋषि मुनीश्वरहरूले भन्नुभयो, हे सुतजी, भगवान विष्णुले घोडाको शिरवाला हयग्रीव अवतार लिए भन्नुभयो, त्यो किन लिनु परेको थियो? तब सुतजीले भन्नुभयो, हे ऋषिगणहरू, प्राचीन समयमा घोडाको शिरवाला एउटा दानव थियो, त्यसलाई हयग्रीव भनिन्थ्यो। त्यसले माया बीजात्मक एकाक्षरी मन्त्रको जप गर्दै तामसी शक्तिको आराधना गरेर देवीबाट आफू जस्तै स्वरूपवालाबाट मात्रै मारिने वरदान पाएर सबैलाई दुःख दिन थाल्यो। पीडित देवताहरूले त्यसलाई मार्न भगवान विष्णुसँग अनुरोध गरे। विष्णुले 10,000 वर्षसम्म युद्ध गर्नुभयो, तर त्यसलाई परास्त गर्न सक्नु भएन। युद्धमा थाकेर विष्णु केही बेर आराम गर्न ताँदो चढाइएको धनुषमा शिर राखेर पद्मासनमा बस्नुभएको थियो, त्यहीँ निदाउनुभयो। इन्द्रादि देवताहरूले उहाँलाई जगाउन खोजे तर सकेनन्। अन्त्यमा ब्रह्माले धमिराको उत्पत्ति गराएर धनुषको ताँदो काटेर विष्णुलाई जागा गराऊ भन्नुभयो। जवाफमा धमिराले भन्यो, हे ब्रह्मा, निद्रामा बाधा पुर्याउने, कथामा विघ्न पुर्याउने, पति पत्नी बीच भेद उत्पन्न गराउने एवं आमा छोरा बीच झगडा लगाउनेलाई ब्रह्म हत्या समानको पाप लाग्दछ। मैले विष्णुलाई जगाउँदा के नै प्राप्त गर्छु होला र? तब ब्रह्माजीले भन्नुभयो, हे धमिरा, होम गर्दा यज्ञकुण्डका छेउछाउमा झरेका चरुहरू तिम्रा भागमा हुनेछन्। ब्रह्माबाट यस्तो वरदान पाएर धमिराले धनुषको अग्रभागको डोरी खाइदियो। डोरी चुडिँदा त्यसले रगडिएर विष्णुको शिर काटिएर जलमा खस्यो। सबै देवताहरूले हाहाकार गर्दै जगदम्बाको स्तुति गरे। भगवतीले आकाशवाणी गरेर भन्नुभयो, हे देवता हो, एकपटक एकान्तमा बसेकी लक्ष्मीलाई हेरेर विष्णु हाँसे। त्यसबेला भविष्यको कार्यलाई जानेर मेरो इच्छा मुताबिक आफ्नो शरीरमा तमोगुण धारण गर्न पुगेकी लक्ष्मीले विष्णुलाई शिर काटिएर घोडाको शिर जोडिने श्राप दिएकी थिइन्। त्यसै श्रापले अहिले विष्णुको शिर काटिएको हो। अब त्वष्टा ऋषिले एउटा घोडाको शिर विष्णुका शरीरमा जोडिदिनु, त्यसपछि विष्णु रूप हयग्रीवले दानव रूप हयग्रीवको संहार गर्नेछन्। यति भनेर भगवती अन्तर्धान हुनुभयो। देवताहरूले विश्वकर्माद्वारा विष्णुको शरीरमा घोडाको शिर जोडिदिए। त्यसपछि हयरूप विष्णुले हयरूप दानवको संहार गर्नुभयो। शौनकादि ऋषिहरूले भन्नुभयो, हे सुतजी, हामी हजुरका मुखबाट मधु कैटभ दैत्यको कथा सुन्न चाहन्छौँ। तब सुतजीले भन्नुभयो, हे ऋषि हो, प्राचीन समयमा प्रलयको बेला तिनै लोकलाई जलमा विलीन गराएर भगवान विष्णु शेषनागका शय्यामा सुत्नु भएको थियो। जब पुनः सृष्टिको समय आयो तब विष्णुको कानको मैलाबाट मधु र कैटभ नाम गरेका दुई राक्षस पैदा भए। तिनीहरूले अदृश्य शक्तिद्वारा आकाशवाणीबाट वाग्बीज स्वरूप ऐं वाणी सुनेर त्यसको जपद्वारा देवीलाई प्रसन्न पारेर इच्छा मरणको वरदान प्राप्त गरे। इच्छा मरण भनेको आफूले जसरी चितायो त्यसरी मृत्यु हुने वरदान रहेको छ। त्यो वरदान पाएका ती दानवहरू बलको घमण्ड गर्दै अपार जलराशि जुन प्रलयको समयमा सम्पूर्ण कुराहरू जलमग्न भएको थियो त्यही जलराशिमा घुम्दै थिए। त्यसै बेला तिनीहरूले कमलका आसनमा बस्नुभएका ब्रह्माजीलाई देखेर युद्धका लागि हाँक दिए। तिनीहरूको ललकार सुनेर ब्रह्माले विष्णुलाई जागा गराउन खोज्नुभयो, तर विष्णु जाग्नु भएन। त्यसपछि ब्रह्माले भगवती योग निद्राको स्तुति गर्नुभयो, जुन भगवतीको शक्ति बिना शिव पनि शव बन्दछन् तथा जसलाई आसक्तहरूले सगुण शक्तिको रूपमा एवं अनासक्तहरूले निर्गुण शक्तिका रूपमा उपासना गर्दछन्। ब्रह्माको स्तुतिबाट प्रसन्न भएर भगवती निद्रा देवीले विष्णुलाई छाडिदिन्। भगवान विष्णु जाग्नुभयो। ब्रह्माले विष्णुलाई मधु कैटभको कुरा सुनाएर तिनीहरूको वध गर्न भन्नुभयो। विष्णु जाग्दा मधु कैटभ ब्रह्माजीसँग युद्ध या दासता स्वीकारका लागि भन्दै थिए। विष्णुले तिनीहरूलाई भन्नुभयो, हे दानव वीर हो, तिमीहरू मसँग युद्ध गर। विष्णुको कुरा सुनेर मधु कैटभ विष्णुसँग युद्ध गर्न लागे।
युद्धमा मधु थाक्दा कैटभ र कैटभ थाक्दा मधुले युद्ध गर्दथ्यो। यसरी युद्ध गर्दा गर्दै 5000 वर्ष बित्यो। विष्णुले केही बेर विश्रामको प्रस्ताव राख्नुभयो। तिनीहरू मानेर विश्राम गर्न केही पर गए। त्यसै बेला विष्णुले मधु कैटभलाई वध गर्न सकौँ भनेर आद्याशक्ति भगवतीको स्तुति गर्नुभयो। देवीले इच्छामरणको वरदान पाएका दैत्यहरूलाई आफूले मोहित गरिदिएपछि तिमीले वध गर्नु भन्दै ती दैत्यहरूलाई मोहित गराइदिनुभयो। देवीको मायाबाट मोहित भएका दैत्यहरूलाई विष्णुले भन्नुभयो, हे वीर हो, तिमीहरूको साहसबाट म अत्यन्तै प्रसन्न भएँ। तिमीहरूको के इच्छा रहेको छ मसँग वरदान माग। तब तिनीहरूको अहंकारमा चोट पुगेका कारणले तिनीहरूले भने, हे विष्णु, हार्नेले होइन जित्नेले वरदान दिने हो। तिमी हामीसँग हारेका छौ, तसर्थ हामीसँग तिमीले वरदान माग। उनीहरूको कुरा सुनेर विष्णुले वाचा बन्धन गराएर भन्नुभयो, हे वीर हो, यदि त्यसो हो तिमीहरूले त्यस्तो भन्दछौ भने तिमीहरू दुवैजनाले मेरो हातबाट मृत्यु प्राप्त गर। विष्णुको यस्तो याचनापछि दैत्यहरूले हामी छलमा पर्यौँ भन्ने सोचेर भने, ठिक छ हे विष्णु, तिमीले कुनै निर्जल जलरहित यानि जल नै नभएको ठाउँमा हामीलाई वध गर्नु। यति भनेर मधु कैटभले विशाल शरीर धारण गरे। विष्णुले पनि उनीहरूले भनेअनुसार नै जलमाथि पलेटी कसेर आफ्नो जाँगमा मधु कैटभलाई राखेर सुदर्शन चक्रले शिरभेदन गरिदिनुभयो। मधु कैटभको वध भइसकेपछि तिनीहरूका शरीरका अङ्गबाट समुद्रको पानीमा फैलाँदै अन्त्यमा गएर समुद्रमा डुबेकी पृथ्वीमा व्याप्त भयो। त्यसैले पृथ्वीलाई मेदिनी पनि भनिन्छ र यसको माटो अभक्ष मानिन्छ। ऋषिहरूले भन्नुभयो, हे सुतजी, पुत्र प्राप्तिका लागि वन जानुभएका व्यासले तपस्या गरेर कसरी शुकदेवको जन्म गराउनुभयो, यो कुरा हामी जान्न चाहन्छौँ। तब सुतजीले भन्नुभयो, हे ऋषि हो, नारदजीको सल्लाह अनुसार सुमेरु पर्वतमा निराहार बसेर एकाक्षरी देवी मन्त्रको जप गर्दै व्यासले 100 वर्षसम्म भगवती सहित भगवान शङ्करको आराधना गर्नुभयो। उहाँको तपस्या देखेर डराएका इन्द्रले यो कुरा भगवान शङ्करलाई सुनाए। भगवान शिवले इन्द्रलाई पनि साथै लिएर व्यास भएका ठाउँमा गएर भन्नुभयो, हे व्यास, तिम्रो कठोर तपस्याबाट म प्रसन्न भएँ। अतः तिम्रो इच्छा अनुसार अब चाँडै तिमीलाई सन्तान प्राप्त हुनेछ। भगवान रुद्रबाट यस्तो वरदान पाएर व्यास फर्केर आफ्नो सम्यप्रास नाम गरेको आश्रममा आउनुभयो। एक दिन व्यासले अग्नि प्रकट गर्न अरणि मन्थन गर्नुभयो। अरणि मन्थन गर्दा दुई काठको बीचमा परस्पर घर्षण भएर अग्नि प्रकट भएको घटनाबाट उहाँको चेत खुल्यो। पत्नी बिना सन्तान नहुने र अनि कुनै पत्नी नभएकीले कसरी सन्तान होला भनेर चिन्ता गर्दै हुनुहुन्थ्यो। त्यसै बेला भगवान शिवको प्रेरणाले घृताची नाम गरेकी अप्सरा त्यहाँ आइपुगिन्। अप्सरालाई देखेर व्यासले मनमा नै विचार गर्नुभयो, यदि मैले यी अप्सरालाई पत्नी बनाएँ भने मेरो तपस्या निष्फल हुनुका साथै जगतमा मेरो उपहास पनि हुनेछ। गृहस्थाश्रममा धर्मपत्नीले पुरुषलाई सन्तान, स्वर्ग तथा धर्म सम्बन्धी ज्ञान दिएर मोक्षको बाटो देखाउँछन्, तर यी अप्सराहरूबाट त त्यसो हुँदैन। पूर्वकालमा उर्वशी अप्सराको चङ्गुलमा परेका राजा पुरुरवाले पनि दुःखै बेहोरेका थिए। त्यस्तै सुन्दर स्त्रीको मोहमा पर्दा बृहस्पति र चन्द्रमाले पनि दुःखै बेहोर्नु परेको थियो। ऋषिहरूले फेरि त्यो बृहस्पति र चन्द्रमाको कुरा सुनिसकेपछि फेरि सोधे, हे सुतजी, बृहस्पति र चन्द्रमाले कसरी दुःख बेहोर्नु पर्यो, त्यो कथा पनि हामी सुन्न चाहन्छौँ। तब सुतजीले भन्नुभयो, हे ऋषि हो, भगवान ब्रह्मा नै मनुष्यलाई शिक्षा दिन एक रूपले देवगुरु बृहस्पति र अर्को रूपले चन्द्रमा बनेर पृथ्वीमा आउनुभएको थियो। एकपटक विद्या अर्जन गर्न चन्द्रमा बृहस्पतिका आश्रममा आएका थिए। चन्द्रमाको रूप साह्रै राम्रो थियो। यता देवगुरु बृहस्पतिकी पत्नीकी नाम थियो तारा। उनी पनि साह्रै सुन्दरी थिइन्। शास्त्रले भनेको छ पति पत्नी बाहेक अरू साइनोमा जो जे परे पनि जवान स्त्री पुरुषहरूले एकान्तमा बढी नबस्नु, किनकि मन र इन्द्रियको विश्वास हुँदैन। तारा र चन्द्रमाले कुरा बिर्सिए। ज्यादा एकान्तवास गर्दा गर्दै उनीहरू दुवैको मन बिग्रियो र अन्त्यमा चन्द्रमाले तारालाई भगाएर लगे। यस कुराले देवता र चन्द्रमाका बीचमा ठुलो युद्ध हुन लाग्यो। ब्रह्माले युद्ध रोकेर चन्द्रमालाई गाली गरेपछि उनले बृहस्पतिलाई तारा फिर्ता गरे। रजोवती भएपछि स्त्री जाति शुद्ध हुन्छन् भन्दै बृहस्पतिले तारालाई राख्नुभयो।
त्यसबेला तारा गर्भवती थिइन्। उनले चन्द्रमा जस्तै सुन्दर बालक जन्माइन्। बालकलाई बृहस्पति र चन्द्रमा दुवैले मेरो भन्दै पुनः विवाद गर्न लागे। ब्रह्माले तारालाई यो कसको पुत्र हो भनेर सोद्धा उनले लजाउँदै चन्द्रमाकै हो भनिन्। बालकलाई चन्द्रमाले लिएर गए। उनको नाम बुध राखियो। बुधले इला नामकी स्त्री बनेका सुद्युम्नसँग विवाह गरेर पुरुरवाको जन्म गराए। यसरी सुन्दरता र शास्त्रको वचन नमान्दा बृहस्पति, चन्द्रमा र तारा तिनै जनाले दुःख बेहोर्नु पर्यो। ऋषिहरूले भने, हे सुतजी, अघि भर्खरै हजुरले सुद्युम्न भन्नुभयो, ती सुद्युम्न को थिए र उनी कसरी स्त्री बने, यो कुरा हामीलाई सुनाउनुहोस्। तब सुतजीले भन्नुभयो, हे ऋषि हो, सुद्युम्न एक सूर्यवंशी राजकुमार थिए। उनका पिताको नाम श्राद्धदेव मनु र माताको नाम श्रद्धा थियो। एक दिन सुद्युम्न घुम्दै अम्बिकावन, जसलाई इलावृतवन पनि भनिन्छ, त्यहाँ पुगे। त्यहाँ पुग्न साथ उनी स्त्री बने। यस कुराले उनलाई ठुलो चिन्ता पर्यो। एकपटक यस वनमा शिव पार्वतीले क्रीडा गरिरहनु भएको बेला सनकादि ऋषिहरू त्यहाँ आइपुगेर ऋषिहरूलाई देखेर पार्वती लजाउनु भएको थियो। त्यस्तै गरेर ऋषिहरू त्यहाँबाट नरनारायणको आश्रमतिर लागेका थिए। त्यस घटनापछि भगवान शिवले पार्वतीसँग, हे देवी, आजदेखि म बाहेक अरू कुनै पनि पुरुष जाति भुलले पनि यस वनमा आएछ भने त्यो स्त्री हुनेछ। त्यसपछि त्यो वनमा जाने कुनै पनि पुरुष स्त्री बन्दथे। त्यसै वनमा पुगेर स्त्री बनेका सुद्युम्नको नाम इला रह्यो। इलाले वनबाट बाहिर आएर चन्द्रपुत्र बुधसँग विवाह गरेर पुरुरवाको जन्म गराइन्। यसै अवस्थामा एक दिन इलाले कुलगुरु वशिष्ठलाई स्मरण गरेर आफूलाई पुनः पुरुष बनाउन अनुरोध गरिन्। यसका लागि वशिष्ठले शङ्कर भगवानसँग अनुरोध गर्दा शङ्करजीले सुद्युम्नलाई एक वर्ष पुरुष तथा एक वर्ष स्त्री हुने वर दिनुभयो। धेरै समयसम्म उनले त्यसै रूपबाट राज्य चलाए, जुन कुरालाई देवी भागवतको महात्म्यमा पनि वर्णन गरिएको थियो। नारदजीबाट नवाक्षर मन्त्रको दीक्षा लिएर त्यसको जप गर्दै नवाह विधिले देवी भागवतको श्रवण गरी देवीलाई प्रसन्न पारे। फलस्वरूप देवीको कृपाले सधैँका लागि उनले फेरि पुरुषत्व प्राप्त गरे। ऋषिहरूले भने, हे सुतजी, इलापुत्र पुरुरवाको सम्पूर्ण कथा हामीलाई सुनाउनुहोस्। तब सुतजीले भन्नुभयो, हे ऋषिगणहरू, सुद्युम्नपछि पुरुरवा राजा भए। उनले एक दिन श्रापले मनुष्य बनेकी उर्वशी अप्सरासँग वनमा भेटेर आफूसँग विवाह गर्न प्रस्ताव राख्दा उर्वशीले भनिन्, हे महाराज, म हजुरको प्रस्ताव स्वीकार्छु, तर हजुरले मेरा तीनवटा शर्तहरू स्वीकार गर्नुपर्दछ। मेरा शर्त हुन्, मैले आफूसँगै ल्याएका दुईवटा भेडाको रक्षा हजुर आफैले गर्नुपर्नेछ, आफूलाई घिउ मात्रै खान दिने तथा सहवासको समयमा बाहेक अरू बेला आफ्नो अगाडि कहिल्यै पनि वस्त्रहीन देखा पर्न पाउनुहुने छैन। उर्वशीको शर्त स्वीकार गरेर पुरुरवाले उनीसँग विवाह गरी धेरै समय हर्षपूर्वक समय बिताए। यता उर्वशी अप्सरा बिनाको स्वर्ग इन्द्रलाई फिक्का लाग्यो। उनले उर्वशीलाई ल्याउन गन्धर्वलाई आज्ञा दिए। विश्ववसु आदि गन्धर्वले रात्रिका समयमा उर्वशी भएका ठाउँमा गएर उनका भेडा चोरेर भाग्न लाग्दा भेडा जोड जोडले कराउन लागे। आवाजले हतारिँदै उठेका राजा पुरुरवा भेडा चोरका पछाडि पछाडि दौडिए। त्यसै बेला गन्धर्वहरूले आफ्नो शरीरबाट उज्यालो प्रकाश निकाले, जुन उज्यालोमा उर्वशीले पुरुरवालाई देखिन्। ती पुरुरवा ती भेडाहरू छुटाउनका लागि भनेर जो गइरहेका थिए उनले वस्त्रविहीन थिए। उनले राति सुतेको समयमा उठेर भागिरहेका थिए। यस कुराले आफ्नो शर्त उल्लङ्घन भएको भन्दै उर्वशी राजालाई छाडेर स्वर्ग गइन्। राजा पागल जस्तै भएर उर्वशीलाई खोज्दै पृथ्वी भ्रमण गर्न लागे। उनले एक दिन कुरुक्षेत्रमा उर्वशीलाई भेटेर मधुर वाणीमा आफूलाई नछाड्न अनुनय गरे। राजा आफूप्रति यति आसक्त भएको देखेर उर्वशीले भनिन्, हे राजन, हजुरले मूर्ख झैँ भएर यसरी हिँड्नु ठिक हुँदैन। हामी स्वर्गका अप्सराहरू कसैका निश्चित पत्नी बन्न सक्दैनौँ। हजुर स्त्रीको मोहमा नपर्नुहोस्। यसरी उर्वशीले सम्झाएपछि राजा पुरुरवाले स्त्रीको चिन्तन छाडेर तपस्वी स्वरूप धारण गरेर ज्ञानको चिन्तन गर्न लागे। सुतजीले भन्नुहुन्छ, हे ऋषिगणहरू, यसरी पहिले पहिले घटेका यस्ता थुप्रै घटनाहरू सम्झँदै व्यासले घृताची अप्सरालाई हेर्नुभयो। अप्सरा चाहिँ ऋषिको डरले सुगाको रूप धारण गरेर त्यहाँबाट उडी। त्यसै बेला व्यासजीको मनमा काम भावना जागृत भएर उहाँको शरीरबाट तेज उत्पन्न भएर अरणि मन्थन भइरहेका ठाउँमा खस्यो। त्यसै व्यासको तेजबाट त्यहाँ अग्निबाट एउटा सुन्दर शुक बालकको जन्म भयो। पुत्र रूपमा शुकदेवलाई प्राप्त गरेर व्यासजी साह्रै खुसी हुनुभयो। शुकदेव सानैबाट आत्माराम थिए। उनले बृहस्पतिबाट सानैमा धर्मशास्त्रको ज्ञानलाई प्राप्त गरे। एक दिन व्यासले शुकदेवलाई विवाह गरेर गृहस्थाश्रम चलाउन भन्दा उनले इन्कार गरे। त्यसै बेला व्यासले सम्झाउँदै भन्नुभयो, हे बाबु, केवल घर व्यवहार नै बन्धनको कारण हुँदैन। जो मनबाट बन्धन मुक्त हुन्छ ऊ गृहस्थाश्रममा रहेर पनि मुक्त नै हुन्छ। जसले न्यायपूर्वक धन कमाउँछन्, शास्त्रले तोकेको मर्यादालाई विधिवत पालन गर्दछन्, देव पितृको तर्पण र यज्ञ यागादि गर्दछन्, सत्य बोल्दछन् र सदाचारमा रहन्छन्, त्यस्ता गृहस्थाश्रमीहरू पनि कहिल्यै पनि बन्धनमा पर्दैनन्। गृहस्थाश्रमीले गरेका यज्ञ तथा अन्नदानादि कर्मबाटै देवता, पितृ, साधु सन्त तथा अन्य पनि जीवहरू पालिन्छन्। गृहस्थाश्रमभन्दा ठूलो अर्को कुनै आश्रम छैन। वशिष्ठ आदि आचार्य तथा अनेकौं तत्त्वज्ञानीहरूले पनि गृहस्थाश्रमलाई नै स्वीकार गरेका थिए। त्यसैले तिमीले पनि पहिले गृहस्थाश्रममा गएर मात्रै पछि सन्यास ग्रहण गर्नु, यो नै अत्यन्तै उत्तम हुनेछ। हे पुत्र, इन्द्रियले मनुष्यलाई निश्चित रूपमा उन्मत्त बनाउँदछन्। जो पुरुष स्त्री रहित हुन्छन् तिनीहरूलाई उसका पाँचै इन्द्रियले साह्रै दुःख दिन्छन्। त्यसैले सबै मनुष्यहरूले गृहस्थाश्रमको माध्यमबाटै बलवान इन्द्रियहरूलाई नियन्त्रण गराएर मात्रै पछि वृद्धावस्था आएपछि सन्यास धारण गर्नुपर्दछ। व्यासजीले यसरी सम्झाउँदा पनि शुकदेवले विवाह गर्न मानेनन्। यस कुराले चिन्ता गर्दै व्यासजी आँखाबाट आँसु बगाएर रुन लाग्नुभयो। त्यो बेला शुकदेवले विचार गर्नुभयो, अहो हेर यो माया कति प्रबल रहेको छ। यत्र वेदान्त दर्शनका प्रणेता सर्वज्ञ पण्डित मेरा पिता व्यासजीलाई पनि यसले मोहित गरायो। यो मायाबाट पार पाउन त उनै मायाकी मालिकनी भगवतीकै शरणमा जानुपर्दछ। शुकदेवले भगवतीको स्मरण गर्दै व्यासजीलाई भन्नुभयो, हे पिताजी, हजुर किन यस्तो शोक गर्नुहुन्छ? म अहिले हजुरको पुत्र भएको छु, तर पूर्व जन्ममा म को थिएँ, तपाईँ को हुनुहुन्थ्यो? यो बन्धन त भ्रम मात्रै हो, त्यसैले शोक नगर्नुहोस्। भोग भोजनबाट मेटिन्छ, सन्तानलाई हेरेर होइन। प्यास पानी पिउनाले मेटिन्छ, सन्तानको दर्शन गरेर होइन। त्यस्तै मोक्ष सत्कर्म गरेर पाइन्छ, सन्तान भएर होइन। प्राचीन समयमा संसारी सुखका लागि धन पाउन अजिगर्त ब्राह्मणले आफ्नै सन्तान सुनसेपलाई बेचेका थिए। संसारी सुखको साधन त केवल धन हो, धनका अगाडि अन्य सबै वस्तुहरू गौण नै हुन्छन्। त्यसैले संसारको सुख खोज्नेहरूले त धनको मात्रै लोभ गर्नु। तर हे पिताजी, म त संसारी होइन, त्यसैले मलाई हजुरले आत्मज्ञान दिनुहोस्। शुकदेवका यस्ता वैराग्ययुक्त वचन सुनेर व्यासजीले उनलाई सत असत वस्तुको यथार्थ ज्ञान दिलाउन अनेकौं कथा सुनाउनुभयो। तर पनि शुकदेवले बन्धनमा परिने भन्दै विवाह गर्न मानेनन्। त्यसपछि व्यासले उनलाई राजकाज चलाउँदा चलाउँदै पनि जीवनमुक्त भएर विदेह बन्न पुगेका राजा जनकलाई भेट्न मिथिलाको राजधानी जनकपुर जाने सल्लाह दिनुभयो। सुतजी भन्नुहुन्छ, हे ऋषिगण, पिता व्यासजीबाट प्रेरणा पाएर शुकदेवजी मिथिला जानुभयो। मिथिलाका सबै प्रजा सुखी तथा धनधान्यले सम्पन्न थिए। त्यहाँका सबैको मनमा पूर्ण रूपमा धर्मले वास गरेको थियो। शुकदेवलाई देखेर नगरका द्वारपालहरूले सोधे, हजुर को हुनुहुन्छ? यस्ता दिव्य व्यक्ति कहाँबाट आउनुभएको? तब शुकदेवले भन्नुभयो, हे द्वारपाल हो, म विदेह नगर हेर्न आएको एउटा फकीर हुँ, तर यहाँ त प्रवेश पाउनु नै दुर्लभ रहेछ। तब ती द्वारपालहरूले माफ मागे। तर शुकदेवले भन्नुभयो, हे द्वारपाल, यसमा तिम्रो कुनै दोष छैन, किनकि तिमीलाई यसैका निम्ति राखिएको हो। यसमा राजाको पनि दोष छैन, किनकि राजाले चोर, शत्रु तथा मित्रहरूको पनि सम्यक ज्ञान राख्नै पर्दछ। यसमा त मेरै दोष हो, म यहाँ आउनु नै मेरो दोष हो। तब द्वारपालले सोध्यो, संसारमा कति किसिमका मान्छे हुन्छन् र तिनीहरूको स्वरूप कस्तो हुन्छ? दुःख के हो, सुख के हो, शत्रु को हो र मित्र को हो? तब शुकदेवले भन्नुभयो, हे द्वारपाल, रागी र वैरागी गरेर दुई प्रकारका मनुष्यहरू हुन्छन्। संसारप्रति तेरो मेरो भन्ने राग राख्नेलाई रागी भनिन्छ र तिनीहरूलाई नै अनेकौं प्रकारका सुख दुःखहरू भोगिराख्नु पर्दछ। तिनीहरूले धन, पुत्र सन्तान, कलत्र, मान, प्रतिष्ठा र विजय प्राप्त गरेमा सुख प्राप्त भएको मान्दछन् र नभएमा दुःख। तिनै रागीहरूले आफ्नो सुखमा विघ्न पुर्याउनेलाई शत्रु तथा सुख पुर्याउनेलाई मित्र सम्झन्छन्। शुकदेवजीका यस्ता तर्कपूर्ण कुरा सुनेर उक्त द्वारपालले उनलाई दरबारको ढोकासम्म पुर्याएर छाडिदियो। त्यस ढोकामा अर्को द्वारपालले आएर शुकदेवसँग सोध्यो, तपाईको परिचय? शुकदेव त द्वारपालको प्रश्न सुनेर छक्कै पर्नुभयो। जनकका द्वारपालहरू पनि यति विद्वान रहेछन्, यिनीहरू ज्ञानको खोज गर्दा रहेछन्। शुकदेवले भन्नुभयो, संसारी दृष्टिमा मनुष्यले आफूलाई म राजा, म प्रजा, म मालिक, म नोकर, म शासक, म कर्मचारी, म यस्तो, म त्यस्तो भनेर थुप्रै रूपमा प्रस्तुत गरे पनि वस्तुतः सबैको शरीर पञ्चतत्त्वको र त्यसभित्र बस्ने आत्मा एकै भएका कारण परमार्थको दृष्टिमा म त एकै हुँ। यति भनेर शुकदेवजी चुप लाग्नुभयो। अर्को दिन बिहानै राजा जनकले शुकदेवजी बसेका ठाउँमा आएर सोध्नुभयो, हे मुनिवर, हजुर के कारणले यहाँ आउनुभयो? तब शुकदेवले भन्नुभयो, हे महाराज, पिता व्यासजीको आज्ञाले म यहाँ आएको हुँ। हजुरले मलाई सम्यक प्रकारले यथेष्ट ज्ञान दिनुहोस्। तब राजा जनकले भन्नुभयो, हे ब्रह्मकुमार, मोक्ष मार्गका अवलम्बीहरूले सर्वप्रथम उपनयन संस्कार गरेपछि मनुष्य जीवनको वास्तविक स्वरूप जान्न गुरुकुलमा बसेर वेदादि शास्त्रहरूको अध्ययन गर्नुपर्दछ। त्यसपछि गुरुसँग आज्ञा लिएर घरमा आई विवाह गर्ने, सन्तान जन्माउने, धन कमाउने, स्वर्ग प्राप्ति गराउने, यज्ञ यागादि गर्ने, देवता पितृ तथा सबै प्राणीहरूको पालनमा यथाशक्य सहयोग पुर्याउने आदि काम अवश्य पनि गर्नुपर्दछ। यिनै कर्मलाई गृहस्थाश्रमको न्याययुक्त कर्म या धर्म पनि भनिन्छ। गृहस्थाश्रममा बसेर इन्द्रियहरूलाई वशमा गराएपछि अनि वानप्रस्थमा रहेर अभ्यासको माध्यमले पूर्ण रूपबाट संसारप्रति वैराग्य धारण गर्नुपर्दछ। त्यसपछि मात्रै मनुष्यलाई सन्यास धारण गर्ने अधिकार मिल्दछ। यही नै वेदको निर्णय रहेको छ। इन्द्रिय अत्यन्तै धेरै बलवान हुन्छन्। यिनलाई वशमा नगराइकन सन्यास लिँदा पतन हुने भय रहन्छ। सन्यास ग्रहण गरेर पनि भोजन, शयन, सन्तान तथा यस्तै खाले सुखको खोजी मनले गर्न थाल्यो भने सन्यास लिनुको कुनै अर्थ हुँदैन, पतित भइन्छ। वासनाको जालो बडा कठिन छ, यो चाँडै मेटिँदैन। यसका शान्तिका लागि मनुष्यले क्रमशः त्याग्दै जानुपर्दछ। मनको शक्ति प्रबल भएका कारण नभोगिकन यसलाई वशमा राख्नु अत्यन्तै कठिन रहेको हुन्छ। त्यसैले क्रमबद्ध रूपले भोगेर यसलाई वशमा गराउनु पर्दछ। घाममा नपोलिएकाले छायामा बस्दाको सुख पनि अनुभव गर्न सक्दैनन्। तब जनकले भन्नुहुन्छ, म राजकर्म गरेर पनि जीवन मुक्त छु। आफ्नो इच्छा अनुसार सबै काम गर्दछु, तर मलाई कुनै शोक या हर्ष हुँदैन। जसरी म सबै भोग भोगेर पनि सबै कार्य गरेर पनि अनासक्त छु, त्यस्तै प्रकारले तपाईँ पनि मुक्त रहनुहोस्। आत्मा त निरञ्जन एवं निर्विकार छ, यो कसरी बन्धनमा पर्ला? मन नै सुख दुःखको कारण हो। मन निर्मल छ भने सबै निर्मल देखिन्छन्, तर मन निर्मल छैन भने सबै श्रम व्यर्थ हुन्छ। बन्धन या मोक्षको कारण देह, जीवात्मा, इन्द्रिय नभएर केवल मन नै हो। आत्मा त सदा मुक्त थियो, मुक्त छ र मुक्त नै रहनेछ। हे ब्राह्मण कुमार, वनमा बसे पनि मनमा कुनै न कुनै कुराप्रति स्नेह त भइ नै रहन्छ। पृथ्वी, जलादि महाभूतको स्पर्श नगरी रहन सकिँदैन। फेरि कसरी निसङ्ग भइयो त? भोजन आदिको चिन्ता त जहाँ पनि भइ नै हाल्दछ, फेरि निश्चिन्त कसरी भइएला? हे बाबु शुकदेव, जसरी घरको काम गर्दा गर्दै पनि आमाको मन सानो बालकमा हुन्छ, त्यसै गरी यस मनलाई म सधैँभरि भगवानमा लगाएर धर्म र न्यायको अति ख्याल राख्दै राज्यका सबै काम गर्दछु। त्यसैले मलाई सबैले विदेह भन्दछन्। म राज्य चलाउँदा चलाउँदै पनि सुख दुःखबाट मुक्त छु, तर कैयौँ व्यक्ति वनमा बसेर पनि मनकै कारण बन्धनमा परेका हुन्छन्। तब सुतजी भन्नुहुन्छ, हे ऋषिगण, राजा जनकबाट यस्ता ज्ञानका कुरा सुनेर शुकदेवका सारा भ्रमहरू हटे। उनले पितृवंश अन्तर्गत भएकी पिबरी नाम गरेकी कन्यासँग विवाह गरेर कृष्ण, गौरवप्रभ, भूरी तथा देवश्रुत नाम गरेका चार पुत्र एवं कीर्ति नाम गरेकी एउटी पुत्रीको पनि जन्म गराउनुभयो। यस कुराले व्यासजीका मनमा अत्यन्तै ठुलो सन्तोष उत्पन्न भयो। पछि समयअनुसार नै शुकदेवले गृहस्थाश्रमको धर्म निर्वाह गरेर वैराग्य धारण गर्नुभयो र तपस्या गर्दा गर्दै अन्त्यमा भगवतीको लोक अन्तरिक्षमै प्रवेश गर्नुभयो। शौनकादिले भने, हे सुतजी, राजा शन्तनुको जो वंश रहेको थियो त्यो वंश अगाडि कसरी चल्यो, यो कुरा हामी जान्न चाहन्छौँ। तब सुतजीले भन्नुभयो, हे ऋषि हो, शन्तनु प्रतापी वीर राजा थिए। उनले सत्यवतीबाट चित्राङ्गद र विचित्रवीर्य नाम गरेका दुई पुत्र जन्माए। राजा शन्तनुकै अर्की पत्नी गङ्गाबाट महाबली भीष्मको जन्म भयो। शन्तनु स्वर्ग गएपछि भीष्मले आफ्नो प्रतिज्ञा अनुसार राज्य गर्न मानेनन्। त्यसैले उनका भाइ चित्राङ्गदलाई राजगद्दीमा राखियो। एक दिन वनमा चित्राङ्गद उनकै नामवाला गन्धर्वद्वारा मारिए। यसपछि भीष्मकै सल्लाह अनुसार विचित्रवीर्यलाई राजा बनाइयो। एकपटक काशी राजाले आफ्ना तीन कन्या अम्बा, अम्बिका र अम्बालिकाको विवाह गर्न स्वयंवर सभाको आयोजना गरे। भीष्मले त्यहाँ गएर सबै नरेशहरूलाई परास्त गरेर ती कन्याहरूलाई हरण गरेर हस्तिनापुर ल्याए। तिनीहरूको विवाह विचित्रवीर्यसँग गराउन लाग्दा ती मध्येकी अम्बाले आफूले मनमा नै पहिले नै राजा शाल्वलाई पति रूपमा वरण गरिसकेकी बताइन्। भीष्मले तिम्रो इच्छा त्यस्तै छ भने जाऊ भनेर सम्मानपूर्वक बिदा दिए। ती कन्या शाल्व कहाँ गइन्, तर शाल्वले अर्काले हरण गरेकीलाई आफूले नराख्ने बताए। उनी रुँदै पुनः भीष्म भएका ठाउँमा आइन्। तर भीष्मले पनि मनमा अर्कालाई बसाएकीले उनलाई अस्वीकार गरेर सम्मानपूर्वक पिताका घर जान भने। यस कुराले रिसाएकी अम्बाले वनमा बसेर भीष्मलाई मार्न सकौँ भनेर शङ्कर भगवानको तपस्या गरी शिखण्डीका रूपमा जन्म ग्रहण गरिन्। महाभारतका युद्धमा महाबली भीष्मको मृत्युको कारण पनि उनै शिखण्डी हुन पुग्दछन्। यस प्रसङ्गसँगै श्रीमद्देवी भागवतमा जुन 20 अध्याय भएको प्रथम स्कन्धको कथा रहेको थियो, त्यसको सार संक्षेपमा त्यो कथा यहीँ पूर्ण हुन्छ। ओम या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले आजका दिनमा श्रीमद्देवी भागवत पुराण अन्तर्गतको यो प्रथम स्कन्धको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनहरूमा सदा सर्वदा रहिरहोस्। नमस्कार।